नाबालक केटालाई अरू अन्य कुरा सेक्स के हो भन्ने कुरा थाहा हुने होइन, अरू अन्य कुरा थाहा हुने, तर मार्न हुँदैन यो बच्चा हो भन्ने चाहिँ थाहा भएन होला।
उम्, उम्,
र त्यो बच्चालाई त एउटा पानीको अर्थ पनि थाहा छैन र एउटा आमाको अर्थ पनि थाहा छैन नि त। त्यो 3 वर्षको बच्चालाई के भ्यालु, उसलाई त अन्य त्यो आमाको दुध खान पाए मात्रै भएको छ नि त, ऊ बाँच्नु परेको छ कि त्यहाँबाट होइन।
हो।
त्यो मात्रै थाहा भएको बच्चाले चाहिँ रेपबाट चाहिँ दुई दुईजना व्यक्तिको रेपबाट मर्नु परेको छ कि त्यो बच्चाले चाहिँ आफ्नो निर्दोष शरीरमाथि चाहिँ खेलवाड भएर उसले आफ्नो ज्यान गुमाएको छ कि।
अझ त्यति मात्रै हो र उहाँले निर्ममतापूर्वक जिब्रो काट्ने, आँखा निकाल्ने।
जिब्रो काटिएको छ, आँखा निकालिएको छ, त्यो अवस्थामा चाहिँ बच्चाको लास फालिएको छ होइन।
उम्,
र पनि अब अहिले त्यो हामीले जुन त्यो सनसनीपूर्ण भिडियो देखेको छौँ नि, त्यो केटाले दिएको बयान होइन, हुन त त्यो नाबालक हो त्यो केटा होइन।
उम्, उम्,
अब यो घटनालाई त मैले मात्रै भन्दा पनि यो चाहिँ आम नागरिकले लिने घटना हो होइन, सोच्ने घटनाको एकदम गम्भीर विषय हो यो भनेको चाहिँ। अब हामीलाई के थियो भनेदेखि हामीले पनि योभन्दा 1-2 महिना 2-4 महिना अगाडि नयाँ सरकार जय घन्टी भनेर बसेकै हो, लागेकै हो होइन।
उम्, उम्,
अनि त्यो जय घन्टीप्रति चाहिँ हामीलाई एकदम आस्थावादी थियौँ क्या हामी होइन। अनि धेरै भाइ बहिनीहरू आमा बुवाहरू पनि मर्नुभयो नि त, चाहे यो रेपबाटै किन नहोस्, चाहे यो डोजर आतङ्कबाटै किन नहोस्, चाहे अन्य अरू कारणले गर्दाखेरि पनि नयाँ सरकार आइकन चाहिँ धेरै मान्छेहरू मर्नुभयो होइन, चाहे त्यो कालमा होस् चाहे अकालमा होस्।
अँ,
तर हामीले चाहिँ जति पनि देखेको नयाँ सरकार आइकन मान्छेले अकालमा बाध्यताले ज्यान गुमाउनु पर्यो भन्ने लागिरहेको छ नि त होइन।
उम्, उम्,
अनि त्यो विषयमा चाहिँ नयाँ सरकारले अलिकति के होला आफ्नो मनमा, नयाँ सरकारप्रति आफ्नो मनमा अलिकति पीडा त होला नै, मान्छे मर्यो हामीले के कदम चाल्नुपर्छ भन्ने त थियो होला, तर व्यक्त नगर्नु भएको कारणले हामी जनताले देख्न पाइएन होइन।
उम्, उम्।
अनि उहाँको मनभित्रको कुरा त हामीले बुझ्ने कुरा भएन नि त।
प्रश्न नभनिकन कसको मनभित्र को छिर्न सक्छ र होइन?
तर हजुर, तर एउटा सरकारमा बसेको व्यक्तिले चाहिँ आफ्नो मनको गुनासो चाहिँ राख्न, चाहे उहाँको स्ट्याटसबाट हुन्थ्यो, चाहे मिडिया मार्फतबाट हुन्थ्यो, चाहे अन्य सामाजिक सञ्जालबाट हुन्थ्यो, आफ्नो मनको एक शब्द दुई शब्द भए पनि आफ्नो ऊ राखिदिनु भएको भएदेखि हामीले नयाँ सरकारले, अब बालेन सरकारले अनि चाहिँ यो व्यक्त दुःख गरेको छ है, उहाँहरूको मनमा पनि चाहिँ पीडा रहेछ भन्ने चाहिँ लाग्थ्यो होइन।
भनेपछि बालेन शाहमाथि तपाईँको दुखेसो। अँ, अँ।
तर उहाँहरूले त मान्छे मरे पनि मान्छे मारे पनि उहाँहरूलाई केही भ्यालु नभएको कारणले हामीलाई एकदम अहिले यो समयमा यो घडीमा आएर चाहिँ चित्त दुखाइ छ कि।
भनेपछि प्रधानमन्त्री, सम्मानीय प्रधानमन्त्री बालेन शाह बोल्नु भएन, फेसबुकमा भएन, दुई शब्द खर्च गर्नु भएन भन्ने दुखेसो चाहिँ तपाईँहरूलाई छ होइन?
हजुर हजुर, किनभनेदेखि सुन्नु न, अब त्यो बच्चा होइन बिचरा, त्यो बच्चालाई त्यो चाहिँ यहाँ माइती घरमा ढाल्छु भन्थे, पक्लकै हानेर म मारेर मात्रै घर जान्छु भन्थे, अनि मार्लान् कि पक्लकै पार्लान् कि भनेर बसेको।
भनेपछि तपाईँ न्यायको लागि भन्दा नि यहाँ डन पाराले बस्नु हो र?
डन पाराले होइन, डन पाराले चाहिँ पक्लकै दुई चारजनालाई चाहिँ म हान्छु भन्ने सुनेको थिएँ मैले, यहीँ माइती घरमा बस्ने पीडितलाई।
अँ,
अनि त्यो भएको भएर चाहिँ अनि माइती घरमा बसिराखेको छु।
कसैले हान्न आउँछ कि भनेर भन्नुभयो?
हान्न आउँछन् कि भनेर बसेको, अनि दुई चारजनालाई पक्लकै पारेर जान्छु भन्दै थिएँ, खोइ अनि कहिले पार्ने हुन्, त्यही भएर बसिराखेको छु।
अँ, अँ,
खास आराम त के भन्नु, अब त्यही पनि अब तपाईँहरूले आराम देख्नुहुन्छ, किनभने ज्यान ठुलो छ नि त।
त्यही भएर आराम देखाएको छ, दुनियाँले आराम देखाएको छ भनौँ न होइन?
हजुर
मनमा त धेरै पीडाहरू छ होइन? माइती घरको चर्को घाम पानी सहेर बस्नु परेको छ होइन?
हजुर,
के छ यहाँ हिजो मात्रै पनि गृहमन्त्रीसँग यहाँका पीडितहरू चाहिँ गृहमन्त्रीले भेट्न जानुभएको थियो, तपाईँ पनि जानुभयो कि जानु भएन?
म भेट्न त म जान त गएको थिएँ, तर भेटिनँ मैले। अनि भेट्न पाउँथेँ म, तर मैले भेट्न चाहिनँ।
तपाईँले भेट्न पाउनु भएन? किन?
अब किनभनेदेखि उहाँलाई अब यहीँ हामीलाई त पहिलादेखिकै उहाँ यहीँ आएर सान्त्वना दिने, न्याय दिने गर्नुभएकै छ होइन। अनि मैले त्यहाँ जान जरुरत पनि ठानिनँ। अनि अर्कै दिदीको लागि भनेर चाहिँ म बुझ्न गइदिएको थिएँ कि गृहमन्त्री त्यहाँ खास आउनुहुन्छ कि हुन्न रहेछ, के हो हल्ला मात्रै हो कि भनेर गएको थिएँ। अनि तर आउनुहुने रहेछ। अनि त्यो दिदीलाई चाहिँ मैले जानकारी गराएँ। अनि तर हामीले चाह्यौँ भनेदेखि त हामी गृह मन्त्रालय नै गएर योभन्दा अगाडि पनि दुईचोटि हामीलाई गृह मन्त्रालय नै बोलाएर त्यहीँको गाडी पठाएर हामीलाई लिन पठाएरै हामीलाई लिएर गएर हाम्रो गुनासो सुन्नुभएको हो। अनि त्यहाँ गएर अनि मैले कुरा राख्न आवश्यकता ठानिनँ, अनि मैले त्यो गरिनँ पनि।
त्यसो तपाईँले न्याय पाइसक्नु भयो र?
न्याय पाएको होइन, न्याय पाएको भएदेखि त अब गुनासो छैन छैन छैन, किनभने उहाँले गरिदिने काम गरिदिनु भएकै छ हामीलाई।
त्यसो तपाईँ गुनासो छैन, गृहमन्त्रीसँग गुनासो छैन,
बाँकी रह्यो
त्यसमा तपाईँ माइती घरमा किन बस्दै हुनुहुन्छ त नि?
माइती घरमा त अब यहाँ नयाँ नयाँ अनुहार हेर्न पाइन्छ, नयाँ नयाँ थोप्रा, अनि कसैको अनुहारतिर ट्याटु, कसैको आँखातिर ट्याटु, जिउतिर खुट्टातिर ट्याटु होइन। अनि विभिन्न त्यो आर्ट गरेका मान्छेहरूको टाउकोतिर देख्न पाइन्छ, हेर्न पाइन्छ। अनि त्यस्तै खालका पावर भएकाले अनि चाहिँ यहाँ माइती घरमा ढाल्छु भन्थे, पक्लकै हानेर म मारेर मात्रै घर जान्छु भन्थे, अनि मार्लान् कि पक्लकै पार्लान् कि भनेर बसेको।
भनेपछि तपाईँ न्यायको लागि भन्दा नि यहाँ डन पाराले बस्नु हो र?
डन पाराले होइन, डन पाराले चाहिँ पक्लकै दुई चारजनालाई चाहिँ म हान्छु भन्ने सुनेको थिएँ मैले, यहीँ माइती घरमा बस्ने पीडितलाई। अनि त्यो भएको भएर चाहिँ अनि माइती घरमा बसिराखेको छु।
कसैले हान्न आउँछ कि भनेर बस्नु
हान्न आउँछन् कि भनेर बसेको, अनि दुई चारजनालाई पक्लक पारेर जान्छु भन्दै थिएँ, खोइ अनि कहिले पार्ने हुन्, त्यही भएर बसिराखेको छु खासमा म।
भनेपछि अरू गइसकेपछि उहाँ तपाईँलाई जसले पक्लक्क पार्छ भने उहाँ गयो भने तपाईँ पनि जानुहुन्छ।
होइन त्यो होइन, अनि अरू बस्यो भनेदेखि बस्ने, अनि गए भने जाने होइन। हामी पीडा परेर फर्स्टमा आएर बसेको हो। अनि फेरि हुन्छ कोही मान्छे यहाँ 12 वर्षदेखि पनि आएर बसेको छु भन्ने पनि सुनेको थिएँ मैले। अनि 12 वर्षदेखि आएर अब अहिले तिनै मान्छे 26 वर्ष भए भन्ने पनि सुनेको थिएँ। 12 वर्षदेखि आएर अहिले 12 वर्ष छ, 13 वर्षको अन्तरालमा के को लागि आएको रहेछन् र के पाए उनीहरूले र के पाउने चाहना छ माइती घरबाट भन्ने पनि मलाई त्यो थिङ्किङ भइराखेको छ होइन। त्यही कुराहरूले पनि म एकदम सोचेको सोचे पनि हुन्छु क्या।
तपाईँले चाहिँ के सोच्नु भएको छ? तपाईँले चाहिँ के पाउने आशामा बस्नु भएको छ?
मलाई त केही पाउने होइन, जुन म माथि जुन मैले अभियोग लगाएको छु, म माथि घटेको घटनाको विवरण दिएको छु नि मैले, त्यो घटनाको रिजल्टको लागि मात्रै हो म बसेको। न मलाई घर, न मलाई लाल पूर्जाको लाल के अरे ऊ छ आस्था छ, न मलाई त्यो बिहा दर्ताको, न मलाई त्यो के अरे के भन्छ जन्म दर्ताको होइन, न मलाई त्यो यो माइती घर मेरै हो भन्ने त्यो न अपेक्षा, त्यो होइन मेरो इन्टेन्सन।
कहिलेसम्म आउँछ त नि तपाईँ घटनाको रे?
मेरो इन्टेन्सन अन्ली म माथि घटेको घटनाको चाहिँ छानबिन हुनु पर्यो र त्यो दोषीहरूलाई यदि म दोषी छु भने ठिक छ मैले सजाय भोग्छु, होइन भनेदेखि जो दोषी छ त्यो मान्छेले सजाय भोग्नु पर्यो, छानबिन गर सरकार भनेर बसेको हो म।
छानबिन हुनु पर्यो। ओके, यही त भयो तपाईँको आफ्नै व्यथा र पीडाहरू भए।
हजुर
2-3 दिन अगाडि एउटा गरिमा चौधरीको निर्ममपूर्वक एउटा बलात्कारपछि हत्या गरिएको छ।
हजुर।
तपाईँ पनि त्यस्तै भनौँ न एउटा रेप केसकै हो भन्ने हामीलाई जानकारी आएको छ। ती बालिका जो तपाईँ त भनौँ न अलि म्याच्योर हुनुहुन्थ्यो, तर ती बालिका जसलाई सेक्स अथवा यौन भनेको के हो भन्ने कुरै थाहा नहुने बालिकालाई चाहिँ त्यसरी बलात्कारपछि चाहिँ हत्या गरिएको छ। यो घटनालाई कसरी लिनु भएको छ तपाईँले?
अब यो घटनालाई त मैले मात्रै भन्दा पनि यो चाहिँ आम नागरिकले लिने घटना हो होइन, सोच्ने घटनाको एकदम गम्भीर विषय हो यो भनेको चाहिँ। अब हामीलाई के थियो भनेदेखि हामीले पनि योभन्दा 1-2 महिना 2-4 महिना अगाडि नयाँ सरकार जय घन्टी भनेर बसेकै हो, लागेकै हो होइन। अनि त्यो जय घन्टीप्रति चाहिँ हामीलाई एकदम आस्थावादी थियौँ क्या हामी होइन। अनि धेरै भाइ बहिनीहरू आमा बुवाहरू पनि मर्नुभयो नि त, चाहे यो रेपबाटै किन नहोस्, चाहे यो डोजर आतङ्कबाटै किन नहोस्, चाहे अन्य अरू कारणले गर्दाखेरि पनि नयाँ सरकार आइकन चाहिँ धेरै अब मान्छेहरू मर्नुभयो होइन, चाहे त्यो कालमा होस् चाहे अकालमा होस्। तर हामीले चाहिँ जति पनि देखेको नयाँ सरकार आइकन मान्छेले अकालमा बाध्यताले ज्यान गुमाउनु पर्यो भन्ने लागिरहेको छ नि त होइन। अनि त्यो विषयमा चाहिँ नयाँ सरकारले अलिकति के होला आफ्नो मनमा, नयाँ सरकारप्रति आफ्नो मनमा अलिकति पीडा त होला नै, मान्छे मर्यो हामीले के कदम चाल्नुपर्छ भन्ने त थियो होला, तर व्यक्त नगर्नु भएको कारणले हामी जनताले देख्न पाइएन होइन। अनि उहाँको मनभित्रको कुरा त हामीले बुझ्ने कुरा भएन नि त।
प्रश्न नभनिकन कसको मनभित्र को छिर्न सक्छ र होइन?
तर हजुर, तर एउटा सरकारमा बसेको व्यक्तिले चाहिँ आफ्नो मनको गुनासो चाहिँ राख्न, चाहे उहाँको स्ट्याटसबाट हुन्थ्यो, चाहे मिडिया मार्फतबाट हुन्थ्यो, चाहे अन्य सामाजिक सञ्जालबाट हुन्थ्यो, आफ्नो मनको एक शब्द दुई शब्द भए पनि आफ्नो ऊ राखिदिनु भएको भएदेखि हामीले नयाँ सरकारले, अब बालेन सरकारले अनि चाहिँ यो व्यक्त दुःख गरेको छ है, उहाँहरूको मनमा पनि चाहिँ पीडा रहेछ भन्ने चाहिँ लाग्थ्यो होइन।
भनेपछि बालेन शाहमाथि तपाईँको दुखेसो।
तर उहाँहरूले त मान्छे मरे पनि मान्छे मारे पनि उहाँहरूलाई केही भ्यालु नभएको कारणले हामीलाई एकदम अहिले यो समयमा यो घडीमा आएर चाहिँ चित्त दुखाइ छ कि।
भनेपछि प्रधानमन्त्री, सम्मानीय प्रधानमन्त्री बालेन शाह बोल्नु भएन, फेसबुकमा भएन, दुई शब्द खर्च गर्नु भएन भन्ने दुखेसो चाहिँ तपाईँहरूलाई छ होइन?
हजुर हजुर, किनभनेदेखि सुन्नु न, अब त्यो बच्चा होइन बिचरा, त्यो बच्चालाई त एउटा पानीको अर्थ पनि थाहा छैन र एउटा आमाको अर्थ पनि थाहा छैन नि त। त्यो 3 वर्षको बच्चालाई के भ्यालु, उसलाई त अन्य त्यो आमाको दुध खान पाए मात्रै भएको छ नि त, ऊ बाँच्नु परेको छ कि त्यहाँबाट होइन।
हो,
त्यो मात्रै थाहा भएको बच्चाले चाहिँ रेफबाट चाहिँ दुई दुईजना व्यक्तिको रेफबाट मर्नु परेको छ कि त्यो बच्चाले चाहिँ आफ्नो निर्दोष शरीरमाथि चाहिँ खेलवाड भएर उसले आफ्नो ज्यान गुमाएको छ कि।
अझ त्यति मात्रै हो र उहाँले निर्ममतापूर्वक जिब्रो काट्ने, आँखा निकाल्ने।
जिब्रो काटिएको छ, आँखा निकालिएको छ, त्यो अवस्थामा चाहिँ बच्चाको लास फालिएको छ होइन। र पनि अब अहिले त्यो हामीले जुन त्यो सनसनीपूर्ण भिडियो देखेको छौँ नि, त्यो केटाले दिएको बयान होइन, हुन त त्यो नाबालक हो त्यो केटा होइन, नाबालक केटालाई अरू अन्य कुरा सेक्स के हो भन्ने कुरा थाहा हुने होइन, अरू अन्य कुरा थाहा हुने, तर मार्न हुँदैन यो बच्चा हो भन्ने चाहिँ थाहा भएन होला र भयो नि।
कस्तो खालको कारबाही हुनुपर्छ जस्तो लाग्छ त नि तपाईँलाई?
कारबाही जसरी त्यो बच्चालाई मार्यो नि त्यस्तै खालको कारबाही हुनुपर्ने। तर हामीले अभिव्यक्ति देखिसक्यौँ कि चाहिँ गृहमन्त्रीज्यूले चाहिँ हाम्रो नेपालमा फाँसीको सजाय छैन, हाम्रो के अरे उसमै बनेको छैन, अब नियममै छैन, कानुनमै छैन, संशोधनै छैन, गर्नै सकिँदैन भन्नुभएको छ कि।
यो त 1990 देखिको कानुनदेखि नै होइन, नेपालमा संविधान ऊ छैन होइन, भनेपछि संविधानमै नभएको कुरा
हजुर। अनि अब सधैँभरि संविधानमा नभएको कुरा बलात्कार गर्न मिल्छ, 3 वर्षको बच्चालाई 15 महिनाको बच्चालाई बलात्कार गरेर मार्न मिल्छ भन्ने चाहिँ फेरि कुन संविधानमा लेखिएको छ पनि लाग्छ कि हामीलाई, हो कि होइन भन्नु न।
हो।
तपाईँ हामी यो देशको नागरिकमा अलिअलि नियम कानुन त थाहा छ नि। अनि 3 वर्षको बच्चालाई रेप गरेर मार्न हुने, 90 वर्षको एउटा बुढी आमालाई चाहिँ 20 वर्षको केटाले मार्न हुने, त्यो नियम त्यो कानुन चाहिँ त्यो सब कुरा चाहिँ कुन नियम र कानुनमा छ, कुन संविधानमा लेखिएको छ होइन? त्यही अनुसारले फाँसी होइन, त्यही अनुसारले फाँसी छैन ठिक छ, त्यही अनुसारले कुनै यातना जसरी त्यो व्यक्तिहरूले अपराधीहरूले यातना दिएर मारेको हुन्छन् त्यो सोसरको यातना दिन त सकिन्छ होला नि त, होइन र?
भनेपछि त्यो भनेपछि कानुनै अथवा संविधानै संशोधन गरेर भयो भने त्यो खालको कानुन बनाउनु पर्यो होइन।
कानुन होइन ठिक छ, हामीले फाँसीकै सजाय माग गरेको छौँ, तर कानुनमा फाँसी नै नलेखिए पनि अन्य केही कुराको पीडादायी अवस्था बनाउन त सकिन्छ होला नि त। त्यो भए त मान्छे बाँच्छ, मान्छेले त्यो मार्ने र त्यो अपराध गर्ने त्यत्रो सोच्न सक्दैन जस्तो लाग्छ क्या हामीलाई।
अच्छा, तपाईँ त एउटा भिक्टिम हो, जस्तै ग्याङ रेपबाट नै तपाईँ भिक्टिम भइसकेको मान्छे होइन, पीडित मान्छे होइन, तपाईँलाई त त्यो अवस्था के हो भन्ने कुरा चाहिँ प्रष्ट रूपमा थाहा छ भने चाहिँ हेर्नु त, सोच्नुहोस् त तपाईँले एउटा 3 वर्षको बालिकालाई होइन,
हजुर हजुर हजुर। होइन, हामीले त त्यो भएर पनि हामीले खपेर र बाँचेर हामी बाँचेको छौँ। हामीले बोल्न पाउन पूर्ण हामीलाई चाहिँ बोल्न पाउने अधिकार छ, तर त्यो बच्चा त बोल्छु भन्दा पनि अहिले त बोल्न सक्ने त्यो नि छैन नि त नि। बोल्दै अब त्यो यो संसारमै छैन के होइन।
छैन, अब सकियो।
त्यो भएको कारणले हामीले नबोले, हामीले आवाज नउठाए, अनि हामीले भएको घटना नबोले गर्ने कसले त, बोल्ने कसले? र पनि हामीले चाहिँ एउटा श्रद्धाञ्जली अर्पण गरेकै भरमा पनि हामीलाई चाहिँ अब यो यस्तो भइदियो क्या, माइती घरमा बसेर श्रद्धाञ्जली अर्पण गर्दाखेरि पनि यहाँ माइती घरमा बसेका एक दुईजना नखरमाउली नकचरीहरूले गर्दाखेरि चाहिँ माइती घर दुर्गन्धित भएर यहाँ आउन जस्टिस माग्न आउने त्यो नानीको लागि अरू अन्य बहिनीहरूको लागि आउने मान्छेहरूले पनि हामी चाहिँ आफ्नो तरिकाले बसेका एक दुई चारजना हामी दिदी बहिनीहरूलाई चाहिँ समस्या भइदिरहेछ क्या, एक दुईजना नखरमाउली त्यो पाखण्डीहरूले गर्दाखेरि।
भनेपछि यहाँ पनि सबैजना पीडित छैनन् भन्न खोज्नु भएको, यहाँ पनि सबैजना पीडित छैनन् भन्न खोज्नु भएको।
हजुर हजुर, त्यो पीडित छन् छैनन् भन्ने कुरा थाहा छैन, त्यो गृहमन्त्रीज्यूलाई थाहा होला, किनभने हामी अन्य नागरिकको ऊ चाहिँ गृहमन्त्रीको हातमा छ होइन, किनभने गृहमन्त्री नै हो सबैभन्दा ठुलो जस्तो लाग्छ हामीलाई, अनि हामीलाई दिइराख्नु पनि भएको छ उहाँले न्याय। हामी तर प्रक्रियामा पनि छौँ, त्यो भएको कारणले पनि हामी माइती घरमा बसिरहेछौँ। अनि तर यहाँ माइती घरमा बस्नु नपर्ने खालका नखरमाउलीहरू पनि देखिरहेको छु मैले।
तपाईँ चाहिँ कहिलेसम्म बस्नुहुन्छ नि अब?
म अहिलेसम्म त भन्दिनँ, जहिलेसम्म मेरो काम बन्दैन तहिलेसम्म।
भनेपछि न्याय नपाएसम्म माइती घरमै बसिराख्ने हो?
मैले यहाँ भने नि त, म यहाँ के अरे जन्मदर्ता लिन बसेको होइन क्या, म न्याय माग्न बसेको हो नि त।
भनेपछि न्याय पाएपछि पुष्पा माया कार्की माइती घर छोड्नुहुन्छ।
हजुर।
ओके, अन्त्यमा छौँ, जाँदा जाँदै के भन्न चाहनुहुन्छ आम यो जो भिडियो हेरेर बस्ने दर्शकहरूलाई, जो तपाईँहरूप्रति जो नेगेटिभ कमेन्ट गर्नुहुन्छ होइन, माइती घरमा चाहिँ रमाइलो हेर्नका लागि बसेको हुन् दुनियाँ भनेर कमेन्ट गर्नुहुन्छ नि, ती कमेन्ट गर्नेहरूलाई के
अनि भिडियो हेरेर बस्नेहरूलाई चाहिँ यस्तो भन्छु, अनि यस्तो पनि हो होइन, यहाँ सुन्नु न, माइती घरमा रमाइलो हेर्न बसेका हुन् अनि कोठा भाडा तिर्न नसकेर बसेका हुन् भनेका छन् नि त।
नसकेर बसेका हुन्?
हो पनि, यहाँ कोठा भाडा तिर्न नसक्ने त के पानी किनेर खान नसक्ने मान्छे यहाँ आएर उत्तानो टाङ लाएर बसेको छ नि त नि, देखेको छ त आँखाले, के को प्रमाणहरू प्रुफहरू चाहियो भन्नु न होइन।
हो।
अनि त्यो पनि हो। अनि यहाँ अब कोही मान्छेहरू यहाँ मलाई फलाना थोक चाहियो भनेर बसेको पनि छन्, किनभने मान्छेले यहाँ मान्छेलाई नै मान्छेले यहाँ के गरेको छन् भने कमाइ खाने भाँडो बनाएको छन्। यहाँ बसेर दुनियाँ क्युआर सेयर गर्ने, टिकटकमा फेसबुकमा अर्कोतिर अर्कोतिर क्युआर सेयर गर्ने, अनि फलानाको लागि ल दुध किनेर खुवाएँ, फलानाको लागि एक जोर लुगा लगाइदिएँ, मोजा लगाइदिएँ, मैले पैसा हालिदिएको छु भने त्यहीँबाट कमाइ खाने भाँडो भएको छ, पैसा डिपोजिट गरे खान् बसे खान्। अब हाम्रो त त्यो खालको होइन, हाम्रो त अब यहाँ करिब हुन त अब 6-7 महिनादेखि हामी यहाँ बसिराखेकै छौँ। अब हामी जमुनाहरू भए पुरानो हौँ नि त, तर यहाँ मान्छेहरू 12 वर्ष अगाडिदेखि पनि आएर बसेको हुन्। अनि माइती घर चाहिँ मेरो हो, तँ उठेर जा भन्ने टाइपको व्यवहार पनि गरिरहेको हुन्छन्, कुरा पनि गरिरहेको हुन्छन्। त्यस्ता मान्छेलाई फेरि त्यस्तै खालको जवाफ दिने गरेको छु मैले, त्यस्तै खालको रियाक्सन दिने गरेको छु।
ओके, समय दिनुभयो, धेरै धेरै धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद।